साथीहरू, तपाईहरुलाई मैले योभन्दा पहिले भिडियोमा यो जीडीपी को बारेमा र मार्केटको क्यापिटलाइजेसनको बारेमा बुझाउँछु र मार्केटमा एउटा तपाईलाई भिडियो दिन्छु भन्ने हिसाबमा मैले भनेको थिएँ। त्यसै क्रममा अहिले ठिक समय छ सायद तपाईहरुलाई जीडीपी के हो र यसमा मार्केट क्यापिटलाइजेसन कसरी हुन्छ, के बजार बढ्छ र सेयर बजार बढ्छ या घट्छ भन्ने कुरा जीडीपीले कसरी प्रभाव पार्छ र चाहिने मार्केट क्यापिटलाइजेसन कसरी प्रभाव पार्छ भन्ने कुरा हो। मार्केट क्यापिटलाइजेसन के हो, जीडीपी के हो र हामीले यो जीडीपी बढ्यो भने कसरी र मार्केट क्यापिटल बढ्यो भने के जीडीपीमा असर गर्छ गर्दैन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। अब हामी पहिले बुझौँ जीडीपीको बारेमा पनि र अलिकति हुन त भिडियोमा सानो बनाउँछु साथीहरू, तपाईहरूले यो विषय धेरै गहिरो र धेरै ठुलो विषय हो, तर सब एउटा कन्सेप्टको हिसाबमा म बुझाउने प्रयास गर्छु बजारलाई टार्गेट गरेर। साथीहरू, अब हामीले जीडीपीको लागि बुझ्दा जीडीपीको फुल फर्म हामी ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ र ग्रस डोमेस्टिक प्रोडक्ट जब हामी कुरा गरिसकेपछि जेनरली यसलाई हामीले जीडीपी दुई किसिमबाट माप्ने गर्छौँ, एउटा नोमिनल जीडीपी र एउटा हामीले रियल जीडीपी। नोमिनल जीडीपी र रियल जीडीपीमा फरक यत्तिकै हो कि अहिलेको प्राइस मूल्यमा भ्यालुएसन गरेर जुन हामी आँकडा निकाल्छौँ त्यसलाई हामीले नोमिनल जीडीपी भन्छौँ। अर्थात् करेन्ट प्राइसमा हामीले जीडीपीलाई भ्यालुएसन गऱ्यौँ भने त्यसलाई हामीले नोमिनल जीडीपी भन्छौँ। तर त्यही चिजलाई एउटा कन्स्ट्यान्ट प्राइसमा, औसत प्राइसमा, कन्स्ट्यान्ट प्राइसमा हामीले मेजरमेन्ट गऱ्यौँ भने त्यो जीडीपीको नाम हुन्छ, हामी त्यो जीडीपी रियल जीडीपी हो। अर्थात् त्यो कुनै पनि चिजको एउटा फिक्स प्राइस निकाल्ने र त्यो प्राइसको हिसाबमा जीडीपी कति भयो, वृद्धि कति भयो भनेर हामीले तय गर्नु पर्यो भने नोमिनल र जीडीपी। तपाईँलाई यसले खास केही डिफरेन्स परेन, तर हामीले जीडीपी बढ्छ या घट्छ र बढ्दा के हुन्छ र घट्दा के हुन्छ र यो के हो भन्नेसम्म मात्रै म बुझाउँला। जीडीपी एउटा ग्रस डोमेस्टिक प्रोडक्ट, हामी तीन किसिमबाट जीडीपीको मापन गर्न सक्छौँ। एउटा त हामीले यस देशमा हामी जति कर्मचारी छौँ या काम गर्छौँ या जति परिश्रम गर्छौँ त्यसबाट हामीलाई आउने भनेको आम्दानी भनेको हामी इन्कम हो, अर्थात् स्यालेरी हुन सक्छ। त्यसैले टोटल स्यालेरी या टोटल हाम्रो इन्कम जति हाम्रा यहाँ ठुला पददेखि सानो पदमा मानिसले सानो कामदेखि ठुलो काममा जुन पनि कारोबार गरेर भए पनि समग्रमा हाम्रो इन्कम जति छ सबै नाफा घाटा काटेर भएको इन्कम, देशको इन्कमलाई पनि जीडीपी भन्छौँ। दोस्रो, हामीले जीडीपीलाई बुझ्ने तरिका एउटा समग्र कन्जम्सनलाई, अर्थात् हामी जति वर्षभरिमा जति खान्छौँ, हामीले कन्ज्युम गर्छौँ र वर्षभरिमा हामीले जति खर्च गर्छौँ त्यो पनि जीडीपी हो। त्यस्तै हामीले जीडीपीलाई बुझ्दा हामी वर्षभरिमा हामीलाई आवश्यकता पर्ने चिज जति चिजको उत्पादन गर्छौँ यसको समग्र चिजको वर्षभरिको टोटल, अर्थात् तपाईँ यसरी बुझ्नुहोस् कि एउटा कुनै कम्पनी छ, त्यसले केही बनाउँछ र त्यसले बनाउने चिज या धागै बनाउँछ, कपडा बनाउँछ, ल्यापटप बनाउँछ, मोबाइल बनाउँछ। हुन त हाम्रो देशमा प्रोडक्ट वाइज हाम्रो देशमा जीडीपी छैन, हामी इन्कमको हिसाबमा छ। प्रोडक्ट हाम्रो एग्रिकल्चर प्रोडक्टको उत्पादन हुन्छ, हाम्रो सामानहरू पनि बन्छन्, केही हस्तकलाहरू पनि बन्छन्, अर्थात् समग्रमा जति हामी उत्पादन गर्छौँ त्यसको टोटललाई पनि ग्रस डोमेस्टिक प्रोडक्ट भन्छन्। अर्थात् हामी प्रोडक्टको हिसाबमा पनि जीडीपी नाप्न सकिन्छ, त्यसपछि हामीले एक्सपेन्डिचरको हिसाबमा पनि हाम्रो जीडीपी नाप्न सकिन्छ र जीडीपीलाई इन्कमको, अर्थात् समग्रमा हामीले बुझ्नु पर्यो कि टोटल चिजलाई हामीले नाप्दा ग्रस डोमेस्टिक प्रोडक्टको रूपमा हामीले लिन्छौँ। यसमा केही त्रुटिहरू पनि छन्, नाप्ने या मापनको बिचमा धेरै मतभेदहरू पनि छन्, तर आज हामीले त्यो मतभेदमा नगएर हामी जीडीपी र मार्केट क्यापिटलाइजेसनलाई बुझ्ने गर्छौँ। र जीडीपीलाई अब हामीले बुझौँ कि यदि जीडीपी भनेको हामीले बुझिसकेपछि जीडीपी कसरी बढ्छ भन्ने हिसाबमा अब तपाईले धेरै कमाउनु भयो भने, अर्थात् इन्कम हाम्रो टोटल नेसनल इन्कम बढ्यो भने, तलब सबैको समग्रमा आउने आम्दानी बढ्यो भने जीडीपी बढ्छ, एक। दोस्रो कुरा, यदि समग्रमा हामीले खर्च गर्ने हाम्रो लिभिङ स्टाइल बढिसकेर खर्च धेरै गर्न सक्ने क्षमता आयो भने पनि तपाईँको जिडिपी बढ्छ। त्यस्तै हामीले उत्पादन गर्ने प्रोडक्टहरू खपत गर्नको लागि उत्पादन गर्ने प्रोडक्टको साइज भोल्युम पनि बढ्यो भने जिडिपी बढ्छ। तपाईँ भन्नुहोस्, हाम्रो जिडिपी बढेको छ या घटेको छ? अब जिडिपी बढाउनको लागि उत्पादन गर्नु पर्यो, उत्पादन प्रोडक्ट गर्नु पर्यो, उत्पादन गरिसकेपछि सेल्स गर्नु पर्यो, सेल्स गरेपछि इन्कम आउँछ। यसरी हामी चाहिने बुझ्छौँ कि जिडिपी। त्यस्तै हामीले बुझ्यौँ, हामीले अब जिडिपीलाई हामीले जेनरली कन्सेप्टमा बुझ्यौँ कि तपाईँको इन्कम या एक्सपेन्डिचरको क्षमता र प्रोडक्ट या उत्पादनको क्षमता बढ्यो भने जिडिपी बढ्दो रहेछ। अब उत्पादन बढ्छ भन्नेमा तपाईँ हामी कति सुनिश्चित छौँ भन्ने बुझ्नुपर्छ। हामी कुनै समय हाम्रो अहिलेको लाइफस्टाइल, अहिले बाँच्ने तरिका, मोबाइल, सामान, चिज, सर्ट, प्यान्ट, लुगा, कपडा, सामान, article, dress, building, infrastructure, resource, food style, technology, यी सारा चिज बन्द छन् संसारभरि। तर सायद हाम्रो देशमा प्रोडक्टको हिसाबमा छैनौँ। त हामी केमा बाँच्छौँ? इन्कममा, फिसमा, ब्रोकेजमा, नेगोसिएसनमा। अर्थात् यो भनेको हामीले जिडिपी बढाउनको लागि डेफिनेटली म्यानुफ्याक्चरिङ, प्रोडक्ट, सर्भिसेसमा हामीले रूपान्तरण गर्न जरुरी छ न, अनि मात्र हाम्रो एक्सपेन्डिचरको स्टाइल, इन्कमको सोर्स अफ इन्कमको वृद्धि हुन्छ। अर्थात् जिडिपीमा हामीले जब ध्यान दिन्छौँ त हामीले जिडिपी बढ्नको लागि बजारमा डिमान्ड बढ्यो भने जिडिपी बढ्छ। अथवा डिमान्ड बढ्यो, डिमान्ड कति बेला बढ्छ? तपाईँ उत्पादन गर्नुहुन्छ, डिमान्ड बढ्यो भने कन्जम्सन तपाईँको कति बेला, जति बेला कन्जम्सन बढ्छ त्यति बेला डिमान्ड बढ्छ, जति बेला डिमान्ड बढ्छ त्यति बेला तपाईँको प्रोडक्टहरू बन्छन् र प्रोडक्टहरू बनेपछि तपाईँको जिडिपी बढ्छ। अब हामीले मुख्यतः रहेछ बजारमा चिजको डिमान्ड रहेछ, डिमान्ड हुनु पर्यो अनि उत्पादन हुनु पर्यो। तपाईँ डिमान्ड छ, हामीसँग उत्पादन हुँदैन, हामी विदेशबाट ल्याउँछौँ र त्यसको ब्रोकरेज र फी इन्कममा हामीले काम गर्छौँ। अर्थात् याद राख्नुहोस्, तपाईँ इन्टरप्रेन्योरसिपमा, हामीले इन्टरप्रेन्योरसिप बन्यौँ भने हामीले चाहिने उत्पादन स्वयं गऱ्यौँ भने इन्कम पनि आउँछ, उत्पादन हुन्छ, एउटा साइकलको फर्ममा पर्दछ। तर हाम्रो जिडिपी जो इन्कम र एक्सपेन्डिचर छ र हाम्रो उत्पादनमा हिट नहुने भएकोले धनी त होइन, हामीलाई चाहिने फीमा बाँच्ने भएकोले हामी जहिले पनि बाँच्ने मात्रै काम गर्छौँ, उँभो लागेर हाम्रो वृद्धि र ग्रोथ हुन सक्दैन। त्यसैले हामीले हरेक चिजमा उत्पादन जोड्नुपर्छ। साथीहरू, हाम्रो जिडिपीमा उत्पादन हाम्रो समस्या छ। अब मार्केट क्यापिटलाइजेसनको हिसाबमा आउँ। कुनै पनि संस्थाको स्थापना हुन्छ केमा तपाईँहरूलाई थाहा छ, तपाईँहरूले मार्केटको स्थापना हुन्छ कि बजारमा भएका कर्पोरेटहरूबाट। कम्पनीको स्थापना भयो भने मार्केट बन्छ। अब कम्पनीको मार्केट होइन, मैले सेयरको कुरा गर्दैछु साथीहरू। अब कम्पनीको पछि बिजनेसको कुरा हामी छुट्टै गरौँला, त अहिले कम्पनीको कुरा गर्दाखेरि धेरै कर्पोरेटहरू भएपछि हामीले हरेक सेयरको पछाडि कुनै न कुनै कम्पनीको आबद्धता हो। अर्थात् तपाईँले सेयर किन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँ त्यो कम्पनीको मालिक बन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा होला। तर हामीले के बुझ्नु पर्यो भने सेयरको मूल्य बढ्यो भने मार्केट क्यापिटलाइजेसन बढ्छ। त मार्केट सेयरको मूल्य बढाउनको लागि हामीले कुनै पनि कम्पनीको मार्केट क्यापिटलाइजेसन अब बढ्यो, मार्केट क्यापिटलाइजेसन अब बढ्छ या घट्छ भन्ने कुरामा हामीले प्रोडक्टको डिमान्ड बढ्यो भने कम्पनीको सेल्स बढ्छ भन्ने कुरा भन्यो। अर्थात् जिडिपी बढ्दाखेरि कम्पनीको सेल्स, जिडिपी बढाउन सक्यो भनेदेखि यो मार्केट क्यापिटलाइजेसन बढ्नुपर्छ र मार्केट क्यापिटलाइजेसन बढ्यो भने जिडिपी पनि बढ्छ। तर हाम्रो देशमा मार्केट क्यापिटलाइजेसन बढ्यो भने जिडिपीमा कुनै पनि असर छैन। किन छैन? किनभने तपाईँ हामीलाई सेयर बजारलाई जिडिपीसँग लिङ्क गरेर मेजरमेन्ट गर्न सक्दैनौँ। अब तपाईँले मार्केट क्यापिटलाइजेसन के हो भन्ने प्रश्न पनि होला। साथीहरू, तपाईँले बजारमा 100 रुपियाँ गरी आइपिओ भर्नुहुन्छ या तपाईँले प्रमोटर सेयर लिनुहुन्छ, त्यसबाट कुनै कम्पनी बन्दछ र त्यो कम्पनीको पर्फर्मेन्सको कारण, प्रफिटको कारण, इपिएसको कारण र कम्पनीले राम्रो मुनाफा दिने क्षमताको कारण बजारमा त्यसको मार्केट भ्यालु, प्रिमियम भ्यालु दर कायम हुन्छ र त्यो दरमा त्यो कम्पनी लिन रुचाउँछन्। अर्थात् हामीले बुझ्नुपर्छ जिडिपी र मार्केट क्यापिटलाइजेसन, मार्केट क्यापको क्यापिटलाइजेसन कम्पनीहरू बढ्यो भने, मुनाफा ठुलो भयो भने, विस्तार भयो भने, कर्मचारी बढ्यो भने त्यहाँ डिमान्डहरू क्रिएट हुन्छ र डिमान्ड क्रिएट भयो भने, त्यस्तो डिमान्ड क्रिएट भयो भने जबको अपर्च्युनिटी हुन्छ र जब अपर्च्युनिटी भयो भने स्कोप अफ अर्निङ पनि बढ्छ र कम्पनीहरू पनि कर्पोरेटहरू पनि इस्टाब्लिसमेन्ट हुन्छन्। हामी जहिले पनि केमा गर्छौँ, हामी विकासको लागि गर्छौँ, तर हाम्रो इन्डस्ट्रियल इन्भेस्टमेन्ट, कर्पोरेट डेभलपमेन्टको लागि हामीसँग स्ट्राटेजिक प्लानहरू नभएकोले, दूरदर्शी हामीले चाहिने आधारहरू तय नगरेकोले हाम्रो जिडिपी जहिले पनि बढ्न नसकेर हामी चाहिने खस्किँदो अवस्थामा र हामी तनावको अवस्थामा, फ्रस्ट्रेसन अवस्थामा इन गरेको छौँ र इन्कम लेभल हामी मार्जिनमा बस्नुपर्छ, अरूको प्रोडक्टलाई बेचेर हामीले इन्कम ल्याउनु पर्ने हुन्छ। त्यसैले हामीले यदि हेर्ने हो मार्केट क्यापिटलाइजेसन हेर्दाखेरि हाम्रो ग्रोथ रेटलाई हेर्दा तपाईँले देख्नुभएको होला कि ग्रोथ रेट नेगेटिभ पनि हुँदो रहेछ, ग्रोथ रेट पोजिटिभ पनि भन्छ। हाम्रै देशमा छर्लङ्ग देख्न सकिन्छ। तपाईँले जिडिपीलाई विचार गर्दै जानुभयो भने जिडिपी पनि फ्लक्चुएट धेरै अनएक्सपेक्टेड हिसाबमा डेभिएट भएको पाउनुहुन्छ र मार्केट क्यापिटलाइजेसन पनि अस्थिर हिसाबमा, अनब्यालेन्स हिसाबमा गएको हुन्छ। मार्केट क्यापिटलाइजेसन भनेको सेयरको मूल्य 100 रुपियाँ थियो, अब 200, आज 200 रुपियाँ भयो या 300 रुपियाँ भयो, अनि बजारको मूल्यले टोटल हामीले सेयर क्यापिटल कुनै कम्पनी सुरु गर्दा 1 लाख कित्ता थियो, अर्को कम्पनीको 2 लाख कित्ता थियो, त्यसको बजार मूल्यले गुणा गरेपछि आउने टोटल क्यापिटललाई हामी मार्केट क्यापिटल भनिदिन्छौँ। अब मार्केट क्यापिटलाइजेसन बढ्यो अर्थात् सेयरको बजारको मूल्य बढ्यो भने के जिडिपीमा असर गर्छ त? पक्कै गर्नुपर्छ। तर यहाँ हाम्रो दुईटै चिज एकअर्कासँग रिलेसन नभएको, जुन दिन जिडिपी र मार्केट क्यापिटलाइजेसन सेयर बजारको चाहिने रेसनाइल हुन्छ, एक आपसमा पारस्परिक हिसाबमा जान्छन्, त्यो दिन नेपालको विकास सुरु हुन्छ। त्यसैले हामीले मार्केट क्यापिटलाइजेसन बढाउनु भनेको त्यो स्वाभाविक रूपमा बढ्नुपर्छ। कम्पनी हेल्दी भएर, स्वस्थ भएर, प्रतिस्पर्धी भएर, स्कोप भएर त्यसको डेभलपमेन्टको हिसाबमा न्युज रुमर आउनुपर्छ। होइन भने पैसा कमाउनको लागि सेयर बजारमा पैसा हालेर मार्केट क्यापिटलाइजेसन बढाएर हामीले कहिले पनि चाहिने यो जबसम्म वास्तविक विकास हुँदैन, जबसम्म मार्केट ग्रोथ रियल ग्रोथ हुँदैन, तबसम्म चाहिँ हुँदैन। त्यसैले साथीहरू, अब मार्केट क्यापिटलाइजेसन बढ्नको लागि सेयरको मूल्य बढ्नुपर्छ, सेयरको मूल्य गर्नलाई सेयरले मुनाफा कमाउनुपर्छ र मुनाफा कमाउनको लागि बायर डिमान्ड बढ्नुपर्छ। डिमान्ड तपाईँको लुगाको, यदि लुगाको फ्याक्ट्री हो भने पपुलेसन बढ्छ नै सुनिश्चित छ, मान्छेहरूको आवश्यकता बढ्छ नै, स्ट्यान्डर्ड लिभिङ बढ्छ नै, डिमान्ड बढ्छ नै, डिमान्डको कारण चाहिने बजारमा प्रफिट हुन्छ नै, प्रफिटको कारण उसको अर्निङ पर सेयर बढ्छ नै। यसरी गर्दा एक अर्कासँग जिडिपी र मार्केट क्यापिटलाइजेसन पुरा पुरा डिपेन्डेन्ट हुन्छ, एक अर्कासँग सम्बन्धित हुन्छ। तर हाम्रो सेयर बजारमा एक अर्कासँग कुनै पनि त्यस्तो किसिमको हामीले यसलाई ब्यारोमिटर, मार्केट क्यापिटलाइजेसन सेयर बजारको इन्डेक्सलाई हामीले ब्यारोमिटरको रूपमा प्रयोग गर्न सक्नुपर्छ। त्यो दिन हाम्रो देश राम्रो हुने कुरा हुन्छ। तर मार्केट क्यापिटलाइजेसन र जिडिपीको ब्यालेन्स नहुँदा कतै कतै यो झुटो खेलमा, जुवाको खेलमा, हावाको तालमा ब्लडर बम फुटे जस्तै फुट्ने र बम बढ्ने घटना हुन्छ। एउटा साइकलमा हुनु स्वाभाविक हो, तर यहाँ पैसाको लागि ठुला इन्भेस्टरले तपाईँको अपरेटरहरूले बजार चलाइरहेको हुन्छ। त्यसैले सावधानीपूर्वक हामीले काम पनि गर्छौँ। त्यसैले जिडिपी र मार्केट क्यापिटलाइजेसनलाई हुनुपर्छ। सेयर बजारलाई बुझ्ने तरिका पनि हामीले चाहिने मुनाफा कमाउने सम्पूर्ण लगानी गरेर सिङ्गो देश बन्दैन, यो बजारमा लगानी गरेर यो प्रोडक्टिभ पनि हुँदैन। तर बजारको ट्रेन्ड अनुसारको तपाईँले कारोबार त गर्नै पर्ने अवस्था भयो, समग्रको पैसा त्यसमा गएको अवस्था छ। त्यसैले सेयर बजारमा पैसा लगानी गर्नु भनेको प्रारम्भिक सेयर बजारमा लाउनु भएको छ, कर्पोरेटहरूको लगाउनु भएको छ, स्वतः जिडिपीको साथसाथमा पारस्परिक हिसाबमा बजार बढिरहेको छ भने पक्कै पनि राम्रो हो। साथीहरू, यति भन्दै जिडिपीको बारेमा र तपाईँलाई मार्केट क्यापिटलाइजेसनको बारेमा हल्का बुझाएँ। अब तपाईँहरूले नै यसको बारेमा अलिकति समय दिएर बुझ्नुहोला भन्दै आजको लागि तपाईलाई जिडिपी र मार्केट क्यापिटलाइजेसन जुन दिन एकअर्कामा डिपेन्डेन्ट हुन थाल्छन्, मार्केट क्यापिटलाइजेसन बढ्यो जिडिपी पनि बढ्न लाग्छ, या जिडिपी जब घट्यो बुझ्नुपर्छ मार्केट क्यापिटलाइजेसन घट्न थाल्छ, कम्पनीको प्रोडक्ट हुन थाल्छ। यसरी एक दिन मार्केट क्यापिटलाइजेसनले ब्यारोमिटरको काम गर्ला भन्ने आशासहित आज जिडिपी र मार्केट क्यापिटलाइजेसनलाई यति भन्दै तपाईहरूलाई यो भिडियोको बारेमा कमेन्ट्सहरू गर्नुहोला। देश बनाउने हिसाबमा सानसानो इनिसिएटिभ्सहरू हामीले लिएर आउँदैछौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। त्यसैले ग्रस डोमेस्टिक प्रोडक्ट बुझ्नुपर्नेछ। त्यसैले उत्पादन बिना सम्भव छैन, उत्पादनलाई बजार चाहिन्छ, बजार भयो भने कारोबार हुन्छ, कारोबार भयो भने मुनाफा दायरा बढ्छ। यी सारा काम होमवर्क गर्नको लागि हामीले देशमा भिजनरी लिडरसिप म्यानेजमेन्ट एक्ट व्यवस्थापनसहित एउटा निष्पक्ष हिसाबमा हामीले आफ्नो देशको व्यवस्थापन गर्न सक्ने नेतृत्व पनि चाहेका छौँ। तपाईँले अब जिडिपी र मार्केट क्यापिटलाइजेसनको बारेमा बुझ्दै जाँदा तपाईँहरूले बुझ्नुपर्छ नेपालको मार्केट क्यापिटलाइजेसन अब यो 75-76 सालमा 6.8 देखियो, 2.3। हुन त मेरो यसमा मत छ कि यो विवरणहरू प्रति नै हाम्रो चाहिने कन्सर्न छ। यो जुन फिगरहरू जुन बनाइएका छन् त्यसको मापदण्ड र चाहिने यसमा पनि केही छन्, तर 6.8बाट 2 हुँदै अहिले -1.2 छ। अर्थात् हाम्रो इकोनोमीको ग्रोथ रेट नकारात्मक भएको कुरा तपाईँहरूलाई थाहा छ कि छैन? हाम्रो अब 77-78मा -2.12ले नेगेटिभ भएको छ। त्योभन्दा पहिले 2 थियो, त्योभन्दा 6 थियो, त्योभन्दा पहिले अझ 1-2 वर्ष पहिले हामीले 0 र बन्दकाल, संविधान सभाको चुनाव, त्यसपछि निरन्तर हाम्रो निकै नेगेटिभ भएको ग्रोथ रेट अहिले आएर पनि इकोनोमिक ग्रोथ रेट तपाईँले हेर्नुभयो भने फेरि पुनः नकारात्मकतिर गएको अवस्था छ। मान्छेको आय स्रोत कम भएको अवस्था देख्छौँ हामी र बजारमा मार्केट क्यापिटलाइजेसन हेर्दा क्यापिटलाइजेसन बढेको छ तर इकोनोमी घटेको छ, किन होला?
हजुर, ठिकै छ।
प्रश्न ठुलो छ।
त्यो ठुलो छ
त्यसैले आजको भिडियोले तपाईहरूलाई यो कुरा क्लियर गर्नेछ।
ठुलो कोठा हुन्छ।
साथीहरू, यसरी तपाईहरूले बुझ्नुहोला र सायद तपाईहरूलाई थाहा होला कि नेपालको चाहिने जिडिपीलाई विचार गर्नुभयो भने जिडिपी हाम्रो 30.64 बिलियनको छ, अर्बको छ।
त्यही भएको छ है। त्यही भएको छ। एउटा बनाउनु है। अब त्यो अप्ठ्यारो केही पनि छ, त्यहाँ अब बाइकतिर राख्नु सजिलो
30 बिलियनको सानो जिडिपी जो एउटा वारेन बफेटको दान गर्ने गर्छ, त्यति बराबरको हाम्रो सानो जिडिपी छ।
बाइकहरू सजिलो हुन्छ।
र हामी अहिलेसम्म ब्रोकरेजमा, दलालीमा, कमिसन तन्त्रमा अनि हामीले चाहिने सडकमा पैसा हाल्छौँ, उद्योग धन्दामा, इन्डस्ट्रिजमा, कर्पोरेट डेभलपमेन्टमा लगानी भएको छैन, क्षेत्रगत हिसाबमा भएको छैन, ठुलो समस्या छ।
त्यहाँभन्दा नजिक पनि छ।
त्यसैले साथीहरूले यो कुरालाई बुझ्दै आजको भिडियोमा हामी तपाईहरूलाई चाहिने प्रश्न पार्ने छौँ। साथीहरू, यति हुँदै तपाईँले जिडिपी र मार्केट प्लान कति राम्रो बुझाएँ तपाईँहरूले कमेन्ट्स गर्नुहोला। धन्यवाद, नमस्कार।